सम्पूर्णमा नमस्कार। आज पनि फरक विषयमा भिडियो लिएर म उपस्थित भइसकेको छु। तपाईहरूलाई हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी टिप्समा स्वागत छ। हामी तपाईलाई ज्योतिष शास्त्र, वास्तुशास्त्र र जीवनका विभिन्न रोचक र उपयोगी जानकारीहरू दिनका लागि दैनिक आउने गर्छौँ। आजको भिडियो निकै रोचक छ। बाटोमा पैसा भेट्नु, यसको खतरनाक संकेत र उपायहरू के हुन सक्छ? बाटोमा पैसा भेटेपछि के गर्नुपर्छ? तपाईलाई कहिले बाटोमा पैसा भेटिएको छ? यदि छ भने तपाईले यसको अर्थ थाहा पाउनु भएको छ? सामान्यतया हामीलाई यस्ता घटनाहरू एकदमै साधारण लाग्छ, तर जब हामी यसलाई ज्योतिष शास्त्र र वास्तुशास्त्रको दृष्टिले हेर्छौँ, त्यसको केही गहिराई अर्थ छ। आज हामी सिक्का र नोट भेट्दा त्यसको अर्थ के हुन्छ र यसको साथ कुन उपायहरू अपनाउनु पर्छ भन्ने बारेमा चर्चा गर्दैछौँ। साथै यदि तपाईँ पनि यस प्रकारको घटनामा रुचि राख्नुहुन्छ भने यो भिडियो तपाईँको लागि हुन सक्छ। जसरी हामी सामान्यतया सिक्का वा नोट भेट्दा त्यसको मतलब थाहा हुँदैन, त्यसलाई विश्लेषण गर्ने मौका आज हामीले तपाईँलाई जानकारी दिँदैछौँ। सुरुमा सिक्का भेट्नुको अर्थ के हुन्छ त? हामी कतै जाँदा, घुम्दा, डुल्दा बाटोमा सिक्का भेटे के गर्ने? त्यो सिक्का भेट्नुको संकेत के हुन सक्छ त? अब सुरु गरौँ सिक्का भेट्नेसँग। सिक्का भेट्नु वास्तवमा एक सकारात्मक संकेतको रूपमा लिइन्छ। ज्योतिष शास्त्रका अनुसार सिक्का भेट्नु भनेको समृद्धि र भाग्यको आगमनको संकेत हो। सिक्का भेट्नाले हजुरको जीवनमा नयाँ अवसरहरूको पनि संकेत दिन सक्छ। यदि तपाईँले सिक्का भेट्नुभयो भने यसको अर्थ सकारात्मक हो, जसले आर्थिक समृद्धि र नयाँ मौका ल्याउन सक्छ भन्ने हुन्छ। विशेष गरी यदि सिक्का तपाईँले भेट्नुभयो, त्यसले गर्दा तपाईँको जीवनमा धनको आगमन र भविष्यमा राम्रो अवसरहरूको मार्गदर्शन गर्छ। यो समय तपाईँको घरको धार्मिक स्थानमा ध्यान गर्न उपयुक्त हुन्छ। तपाईँले जब सिक्का भेट्नुहुन्छ, त्यो सिक्का घरको धार्मिक स्थानमा लगेर राखेर ध्यान गर्नुहोस्। तपाईँले दीप प्रज्वलन गरेर भगवानको आशीर्वाद माग्न सक्नुहुन्छ। यदि अतिरिक्त तपाईँले ध्यान र मन्त्र मार्फत आफ्ना इच्छाहरू पुरा गर्नका लागि सकारात्मक ऊर्जा सिर्जना गर्न सक्नुहुन्छ। यस्तो समयमा कर्तव्य र धैर्यताका साथ आफ्नो कार्यमा लाग्नु र यी सकारात्मक संकेत ग्रहण गर्नु नै हजुरको लागि उत्तम मानिन्छ। त्यसैले बाटोमा सिक्का भेट्नुलाई सकारात्मक रूपमा जीवनमा केही नयाँ आउँदैछ, नयाँ अवसरहरू आउन सक्छ भन्ने सङ्केतका रूपमा लिन सकिन्छ। त्यसै गरी अब कुरा गरौँ नोट भेट्नु। नोट भेट्नु भनेको सामान्यतः एक खतरनाक सङ्केतको रूपमा लिइन्छ। यसको मतलब तपाईँको जीवनमा केही अप्रत्याशित परिस्थितिहरू आउन सक्छ र तपाईँलाई सावधान रहन र तयारी गर्न आवश्यक छ। ज्योतिष शास्त्रमा नोट भेट्दा यसको अर्थ प्राय कस्तो प्रकारको चुनौतीको सङ्केतको रूपमा लिइन्छ। तपाईँको जीवनमा कुनै न कुनै कठिन परिस्थिति या अनियन्त्रित घटनाहरूको सामना गर्नुपर्ने सङ्केत पनि हुन सक्छ। तर चिन्ता नगर्नुहोस्। यदि तपाईँले बाटोमा नोट भेटिन्छ भने यसलाई सकारात्मक दिशामा फर्काउनका लागि केही उपायहरू छन्। तपाईँ यसलाई घरको पवित्र स्थानमा राखेर ध्यान गर्न सक्नुहुन्छ। यसलाई दानको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा नकारात्मक प्रभाव कम गर्न सक्छ। यदि तपाईँले भेटेको पैसा जो व्यक्तिको हराएको छ उसम्म पुर्याउन सक्नुभयो भने तपाईँको जीवनमा सकारात्मक ऊर्जा ल्याउन सक्नेछ। साथै तपाईँ यसलाई सकारात्मक काममा लगानी गरेर तपाईँको जीवनमा धन र समृद्धिको नयाँ दिशा दिन पनि सक्नुहुन्छ। आदरणीय श्रोताबिनहरू, आजको भिडियोमा हामी ज्योतिष शास्त्र र वास्तुशास्त्रका दृष्टिकोणले बाटोमा पैसा भेट्नुका बारेमा चर्चा गर्यौँ। सिक्का र नोट भेट्नुको सङ्केत र तीसँग जोडिएका उपायहरूबारे जानकारी लियौँ। सिक्का भेट्नु भनेको भाग्य र समृद्धिको सङ्केत हो भने नोट भेट्नु भनेको केही चुनौतीहरू आउन सक्छ है भन्ने सङ्केत हो।
त्यसैले यी घटनाहरू सही अर्थ बुझेर तपाईको जीवनमा सकारात्मक प्रभाव पार्न सक्नुहुन्छ। कृपया यो भिडियो हेरेर तपाईको अनुभवलाई कमेन्ट गरेर आफ्नो साथीभाइहरूलाई शेयर गर्नुहोला भन्दै यस्तै अन्य रोचक जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको लागि बिदा हुन चाहन्छु। जय लक्ष्मी माता।